जोशी मठको बाटोमा हिँड्दैछ उत्तर सिक्किमको नागा नामगौर गाउँ। जिल्ला मुख्यालय मगन बजारदेखि केवल 14 किलोमिटरको टाढामा रहेको नागा नामगौर गाउँ अहिले उत्तराखण्डको जोशीमठको जस्तै स्थितिमा पुगेको देखिँदैछ। नागाको सडक पूर्ण रूपमा टिस्टा खोलामा जल समाधि लिनको निम्ति ओह्रालो लागिरहेको छ। दैनिक रूपमा सडकको अवस्था ध्वस्त हुँदै गाउँलाई तलतिर तानिरहेको छ भने सीमा सडक सङ्गठनले यसको वैकल्पिक मार्ग गाउँको मास्तिरबाट सुरु गरिरहेको भए पनि अहिले नै निर्माण कार्य भने पुरा हुन सकेको छैन। यद्यपि यो गाउँ धस्किँदै गइरहेको छ, जुन धस्किरहेको गाउँले निश्चित रूपमा टिस्टा नदीमा पुगेर टिस्टाको जलप्रवाह बन्द गरेको खण्डमा फेरि अर्को ठुलो भवितव्य निम्त्याउन सक्ने सङ्केत पनि देखिएको छ भने यसको सही समाधान र निरीक्षणको निम्ति र अनुसन्धानको निम्ति सम्बन्धित निकायले पहल पनि गर्नुपर्ने देखिएको छ। मगनबाट चन्द्रमणि दर्जीको रिपोर्ट।
म हजुरहरूलाई आज नागाको अपडेट लिएर आइरहेको छु र म ठिक अहिले भन्नाले चाहिँ नागाकै उयसमा चेयरम्यान सर घरको अगाडि आएको छु। अनि यो जमिनहरू यसरी यो माथि रोड थियो र यसरी दबिएर यहाँसम्म पुगिसकेको छ। अनि कतिको विनाशकारी भएको छ अहिले नागा चाहिँ, जस्तो 2012 को पिक्चरको सिनहरू चाहिँ हाम्रो नागा गाउँमा देखेको जस्तो हामीलाई लाग्छ है। र म हजुरहरूलाई अगाडिदेखि नै अपडेट दिएर आएकै छु र यो हेर्नु सक्नुहोस् तपाईँहरू है। बाटो चाहिँ अब छँदै छैन अब चाहिँ। हेर्नुहोस् है, यो रोड हो। यसरी घरहरू चाहिँ खास चाहिँ यहाँ माथि थियो। यो चाहिँ टिस्टा हो। आजको दिन आज र म मौसम साफ छ। अनि यो गाउँ देख्ने चाहिँ रिचो गाउँ भन्छ यसलाई चाहिँ यसरी। अनि यो गाउँ यसरी जाने बाटो चाहिँ यो बाटो है, हेर्नुहोस् है, यसरी चुटेर गएको छ। र त्यहाँनिर अझै पनि लगभग 9 र 10 वटा गाडी अड्केको छ त्यहाँनिर। अनि अस्ति गाडी कुद्दै थियो, त्यतिखेर उता हालेको रहेछ अनि उतै अड्केको छ। र यो बाटो कहिले खोलिन्छ र कहिले गाडी निस्किन्छ उहाँहरूको। र म हजुरहरूलाई अगाडिदेखि नै यो टावरको विषयमा मैले भन्दै आएको थिएँ है। र यो टावर चाहिँ अहिलेको टाइममा हाम्रो लाइफलाइन जतिकै हो, किनकि हामीले धेरै जग्गा सम्पर्क गर्ने साधन यो नेटवर्कको द्वारा हुन्छ। र यो नेटवर्क चाहिँ अहिलेसम्म चाहिँ आइरहेछ, किनभने यो रोडदेखि यहाँसम्म चाहिँ छ, तर अहिलेसम्म चाहिँ यो बिल्डिङ नलडेकोले गर्दाखेरि टावर आइरहेछ। र यो जुन दिन झर्छ त्यहाँदेखि चाहिँ हामीलाई नेटवर्कको पनि प्रब्लम हुनेछ। अनि डिजी पनि यहीँ छ र जमिनदेखि यसरी दबिएर गएको छ।
र यो एयरटेल, BSNL, Vodafone धेरैजनाको नेटवर्क यहाँबाट जान्छ र यो नेटवर्कै छैन भने लाचुङ, लाचेन, सिपगियर, चुङथाङ सबैलाई प्रब्लम हुनेछ।